जुनसुकै निकायबाट जुन व्यापारीहरू थिचिरहेको अवस्थामा ठेकेदार साहबहरूलाई चाहिँ अस्ति मङ्सिरसम्म चेक बाउन्स नगर्ने, काहीँ केही नगर्ने, धरपकड नगर्ने भनेर भनियो, तर हामी साना व्यापारीहरूलाई नेपाल सरकारले दृष्टिकोण के भयो? हामी व्यापारी घुमिराख्ने, मार्गमा परिराख्ने हो भने देश निर्माण हुन सक्दैन। यदि नेपाल सरकारले हामीबाट राष्ट्र मात्रै लिन्छ भने यो नेपाली ढाका टोपी लगाएर जति भोलि सडकमा आउँदाखेरि नेपाल सरकारको स्थिति के हुन सक्छ? यो कुरोमा नेपाल सरकारको ध्यान जान आवश्यक छ। र यही कुरो हाम्रो छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई पनि त्यहाँसम्म पुर्याइदिन पनि म आग्रह गर्न चाहन्छु।
अत्यन्तै नै खुसी लागेको छ। आज शुभ दिन पनि हो। नेपाल टपले 25 वर्ष सम्पन्न गरेको छ।
अहिले हामी नेपाल टपको भ्लगमा छौँ गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ नेपाल टपका अभियजी, दीपकजी, आजका प्रमुख अतिथिज्यू र अन्य जो पनि यहाँ बसिरहनु भएको छ र सबभन्दा महत्त्वपूर्ण त यहाँहरू सबैजना दिदीबहिनी दाजुभाइहरू जो यहाँ उपस्थित हुनुभएको छ, नेपाल टपसँग कुनै न कुनै रूपमा यहाँहरू गाँसिनु भएको छ, यहाँहरूले हातेमालो गर्नुभएको छ।
राजेश दाईको अब डायलग सुन्न सक्नुहुन्छ।
मलाई पूर्ण विश्वास छ कि नेपाल टपलाई अगाडि बढाउनुमा यहाँहरूको पनि धेरै नै ठुलो जिम्मेवारी पनि छ र भूमिका पनि छ। र त्यसको लागि पनि म आफ्नो व्यक्तिगत तर्फबाट एउटा ब्रान्ड एम्बेसडर हुनुको नाताले र कम्पनीको तर्फबाट यहाँहरू सबैलाई यो सहभागिता र नेपाल टपसँग हातेमालो गरेकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि कम्पनी आफै अगाडि बढ्न सक्दैन, यहाँहरू जस्तो शुभचिन्तकहरू, यहाँहरू जस्तोको चाहिँ सहयोग र साथको कारण चाहिँ कम्पनी अगाडि बढ्छ। त्यसैले यहाँहरूको भूमिका अत्यन्तै नै महत्त्वपूर्ण छ। त्यो कारणले पनि होला कि आज यहाँहरू सबैजना यसरी उपस्थित हुनुभएको छ, कम्पनीले यहाँहरूलाई चाहिँ सम्मान गर्नुभएको छ र यहाँहरूको सामुन्ने यसरी प्रत्यक्ष उपस्थित हुन पाउँदाखेरि खुसी लागेको छ। किनकि यहाँहरू खालि नेपाल टपको डिलरहरू मात्रै हुनुहुन्न, यहाँहरू कहीँ न कहीँ नेपाली चलचित्र र कलाको पनि प्रेमी हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यो हिसाबले एउटा कलाकारलाई आफ्नो दर्शकसँग पनि प्रत्यक्ष यसरी भेटघाट हुने मौका मिलेको छ। त्यसलाई म नेपाल टपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल टपको 25 वर्ष सम्पन्न भयो र यो 25 वर्षको यात्रामा अघि मैले यसो क्यालकुलेट गरेको 15 वर्ष त म सँगै रहेछु र यो 15 वर्षको दौरानमा, यो 15 वर्षको यात्रामा नेपाल टप चाहिँ विभिन्न चरण पार गर्दै आफ्नो सफलताको खुड्किला टेक्दै अगाडि बढेको पनि मैले प्रत्यक्ष रूपमा देख्न पाएको छु। यहाँहरू जस्तो डिलर्सहरू र नेपाल टपसँग आबद्ध अन्यहरू प्लम्बर्सहरू मात्रै लिएर डिलर्स, डिस्ट्रिब्युटर्स सबैसँग कुनै न कुनै समयमा यो 15 वर्षमा पूर्वदेखि पश्चिमसम्म चाहिँ मेरो भेटघाट भएको छ, प्रत्यक्ष रूपमा भेटघाट पनि भएको छ। र यहाँहरू सबैले जुन नेपाल टपलाई साथ दिनुभएको छ त्यसको लागि धन्यवाद। र यहाँहरूकै कारणले चाहिँ 25 वर्ष पनि सम्पन्न भएको छ। यतिका नेपाली टोपीहरू मैले चाहिँ एकसाथ त अहिले देखेको थिइनँ, हालसाल छैन, धेरै नेपाली टोपीहरू देखेको छु। यसले पनि जनाउँछ कि यो स्वदेशी प्रडक्टमा हामी सबैजना स्वदेशीहरूको चाहिँ साथ छ, सहयोग छ र यो हाम्रो कर्तव्य पनि हो। नेपालमा उत्पादन भएको नेपाली प्रडक्ट, नेपाली सामग्रीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने, यसको चाहिँ प्रवर्धन गर्ने, यसलाई चाहिँ आफ्नो प्राथमिकतामा राख्ने, यो सबै हामीहरू सम्पूर्ण नेपालीहरूको कर्तव्य हो। र त्यसमाथि यदि नेपाली प्रडक्ट चाहिँ गुणस्तरीय छ, अब्बल छ भने त झनै हामीले साथ दिनुपर्छ। र त्यही कारणले होला, त्यही गुणस्तरको कारणले, अब्बलताको कारणले चाहिँ नेपाल टप आज यो 25 वर्षसम्म निरन्तर अगाडि बढिरहेको छ, अझ माथि माथि गइरहेको छ। म सम्पूर्ण पदाधिकारीहरूलाई, कम्पनीका सम्पूर्ण कम्पनीसँग गाँसिएका सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो उपस्थितिको लागि फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अहिले भर्खरै नेवार के अरे अङ्ग्रेजी नयाँ वर्ष सुरुवात भएको छ, यहाँहरू सबैलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना पनि छ। Thank you, धन्यवाद।
र जुनसुकै निकायबाट जुन व्यापारीहरू थिचिरहेको अवस्थामा आज यो नेपाल अर्गनाइजेसन चाहिँ यो 25 वर्षीय यात्रामा अगाडि बढिरहेको कुरामा नेपाल निर्माण सामग्री व्यापार सङ्घ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अर्गनाइजेसन यो सम्पूर्ण हामी व्यापारीहरूको मात्र नभएर सम्पूर्ण उपभोक्ताहरूको यो स्वदेशी उत्पादनमा रहेर क्वालिटीमा रहेर यो सम्पूर्ण हाम्रो स्वदेशी उद्योग सञ्चालन भएको छ। यो उद्योगले हाम्रो घर निर्माण पूर्वाधारहरूमा मात्र योगदान नभएर यो राज्यलाई पनि ठुलो योगदान गरेको छ भन्ने लाग्छ। राज्यलाई करको माध्यमबाट अथवा जुनसुकै माध्यमबाट पनि योगदान गरे बापत र त्यो बापत हामी व्यापारीहरूले अहिले भोगिरहेको समस्या, अघि यहाँ मान्यज्यू पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको जित छिरिङ लामाज्यू, अघि नवीन ब्याङ्कका सिओले बोल्नुभयो, यो हामी व्यापारीहरूलाई मात्र थिच्ने काम किन हुन्छ, मिच्ने काम किन हुन्छ? अघि नवीन ब्याङ्कको प्रमुखज्यूले भन्नुभयो, यो व्यापारीहरूले चाहिँ पैसा नपाइरहेको स्थिति, जो हामी त बिचको मध्यस्थ गर्ने व्यापारीहरू, हामीले ठुल्ठुला व्यवसायीहरूलाई सामान दिने गर्छौँ, यो बापत हामीले चेक दिने गर्छौँ। हामी त बिचमा बसेर थोरै नाफा हामी सेवाको साथसाथै नेपाल सरकारलाई योगदान गर्ने पनि हामी व्यापारी। उहाँहरूले चेक दिनुहुन्छ, हामी व्यापारी 2 रुपियाँ नाफा हुन्छ, अलिकति व्यापारी भएपछि लोभ त भइहाल्छ, हामी सामान दिन्छौँ, तर त्यो बेलामा चेक क्यास हुँदैन। व्यवसायीहरू, व्यवसायी भन्नाले ठेकदार साहबहरू, अनि त्यसको मर्का डाइरेक्ट कसलाई पर्छ भने हामी व्यापारीहरूले पर्छ, जो मध्यस्थ गरेर व्यापार गरिराखेको हुन्छ। अनि थुनामा चेक बाउन्सको कारणले गर्दा हामी थुनामा पर्नुपर्ने हुन्छ। कतिपय साथीहरू अहिलेको स्थितिमा पनि भर्खरै हिजो मात्रै दुईजना व्यापारी साथीहरूले मलाई फोन गर्नुभयो, म 18 दिनको हिरासत बसेर भर्खर मुक्त भएँ, अब सङ्घले के गर्छ, नेपाल चेम्बर अफ कमर्सले के गर्छ भन्ने उहाँको प्रश्न छ। मैले भनेको कुरा यहाँ यो हो कि ठेकेदार साहबहरूलाई चाहिँ अस्ति मङ्सिरसम्म चेक बाउन्स नगर्ने, काहीँ केही नगर्ने, धरपकड नगर्ने भनेर भनियो, तर हामी साना व्यापारीहरूलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण के भयो? हामी व्यापारी थुनिराख्ने, मार्गमा परिराख्ने हो भने देश निर्माण हुन सक्दैन। यदि नेपाल सरकारले हामीबाट राष्ट्र मात्रै लिन्छ भने यो नेपाली ढाका टोपी लगाएको जति भोलि सडकमा आउँदाखेरि नेपाल सरकारको स्थिति के हुन सक्छ? यो कुरोमा नेपाल सरकारको ध्यान जान आवश्यक छ। र यही कुरो हाम्रो छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई पनि त्यहाँसम्म पुर्याइदिन पनि म आग्रह गर्न चाहन्छु। हाम्रो त दिपक दाईले भन्दा नि नेपालको धेरै माया लाग्छ हामीलाई, धेरै माया लाग्छ, किनकि नेपाल निर्माण सामग्री व्यापार सङ्घ र नेपालको इन्डस्ट्री चाहिँ नौन र मासुको जस्तो सम्बन्ध, माछा र पानीको जस्तो सम्बन्ध, एक रथका दुई पाङ्ग्राको सम्बन्ध बनेर अहिलेसम्म हिँडिरहेको स्थिति छ। यो स्थितिमा उहाँहरूले हाम्रो सङ्घले धेरै सहयोग गरिराख्नु भएको छ। यो सहयोगप्रति पनि म यही मञ्चबाट धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्ता सहयोगहरू फेरिका दिनहरूमा पनि सहयोगको अपेक्षासहित हार्दिक धन्यवाद दिन पनि चाहन्छु। अहिले निर्माण क्षेत्रमा भएको गतिविधि धेरै गाह्रो छ व्यापारीहरूलाई। अहिले मैले अलिकति टाइम लिएँ, मैले यो मञ्च पाउँदा भन्नै पर्छ, हामी सम्पूर्ण व्यापारीहरू, अझ यहाँ नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू पनि हुनुहुन्छ। अहिले सिमेन्ट आज नेपाल टक जुन कार्यक्रम छ यसमा हामी व्यापारीहरू यो मात्रै व्यापार गर्दैनौँ, ताकि सिमेन्ट डन्डीको पनि हामी व्यापार गर्छौँ। अहिले सिमेन्टको रेट बढाएर 250देखि 300सम्म पुर्याइसकेको छ, डन्डीको 12देखि 15 रुपियाँ बढिसकेको छ, तर कुनै निकायको चासो छैन। हामी उपत्यकाको तिनै जिल्लाको र अन्य जिल्लाहरूबाट पनि अहिले प्रेस विज्ञप्ति निकालिरहेको छ। यो स्थितिमा सिमेन्ट उद्योगहरूले सिमेन्ट बढिरहेको अवस्थाले गर्दाखेरि हामी व्यापारीहरू जहिले पनि ठग चोरको उपाधि हामी पाइरहेको छौँ। अहिले बिहान एउटा रेट भन्यो, एकछिन पछाडि खाना खाएर आयो भने अर्को रेट भइदिन्छ, कस्टमर आउँदा हामीले दिनकै दुई तिनवटा रेट भन्नुपर्ने हुन्छ। यो कारणले गर्दा यसको निरीक्षण कसले गर्छ? हामी व्यापारीहरू, हामी निर्माण सामग्री व्यापारीहरू त देशकै अटोमोबाइल पछाडिको दोस्रो ठुलो राज्यलाई कर तिर्ने व्यापारीहरू मध्येमा पर्छ। हाम्रो इज्जत छैन, अस्तित्व छैन। हामीलाई नेपाल सरकारले जे गर्दा पनि हुन्छ भन्ने एउटा भावना छ। यो भावनालाई तोड्नको लागि हामी यी ढाका टोपी लगाएका नेपालीहरू, व्यापारीहरू एकजुट भएर सडकमा शान्तिपूर्ण रूपले आन्दोलन गर्नुपर्ने बेला भएको छ। यसको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ धेरै विकृति विसङ्गतिहरू भइरहेका छन्। हामी साना व्यापारीहरू छौँ, अघि नै मैले भनिसकेँ, थिचिने मिचिने हामी नै हौँ। ठुल्ठुला सिमेन्ट उद्योगीहरू, आज म भन्नै चाहन्छु, सिमेन्ट उद्योगीहरूले, स्टिल उद्योगीहरूले कार्टेलिङ गरेर बजारमा भाउ वृद्धि गरिरहेका छन्। यसको मार उपभोक्ताहरूले परिरहेको छ। अहिले यो बेला उद्योग मन्त्रालय कहाँ छ, वाणिज्य विभाग कहाँ छ, उपभोक्ता हित संरक्षण मञ्च कहाँ छ भनेर म प्रश्न गर्न चाहन्छु। मैले धेरैले फोन गरेँ, तर यसको सहयोग कोहीबाट भएन। अब यदि हामी व्यापारी मात्र होइन कि हामी त उपभोक्ताहरूको सेवा पनि गर्न बसेका व्यापारी हौँ। हामीले राज्यलाई ट्याक्स तिरेर बसेको हामी व्यापारी हौँ, हामी त्यत्तिकै बसिरहेको व्यापारी होइनौँ। त्यसले गर्दाखेरि यो कुरोमा आम व्यापारी साथीहरूको ध्यान जान आवश्यक छ भन्दै समय अभावको कारणले केही कुराहरू राख्न सकिनँ। त्यसका लागि नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँलाई यो 25औँ वार्षिक उत्सवको उपलक्ष्यमा यहाँले बोलाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद तथा यो नेपाल उद्योग चाहिँ सयौँ वर्षसम्म यसै गरी बनिरहन पाऊँ भन्दै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल निर्माण समाज व्यवसायीहरू साह्रै पीडित छन्। यो कुरा मैले पनि बुझेको छु। जब हामीले बैंक ग्यारेन्टी लिन सुरु गऱ्यौँ, सायद निर्माण सामग्रीको व्यापारमा पहिलोचोटि बैंक ग्यारेन्टी लिएर सामान किन्नु बजार आएको हामीले नै। मैले बिहानै आफूलाई आफूलाई त्यो प्रश्न गरेँ। हामी सम्पूर्ण व्यापारीलाई सद्बुद्धि प्रदान गरोस्, हाम्रो यो सहकार्यलाई अझ मजबुत बनाओस् भन्ने कामना गर्दै आजको यो साँझ हामीले अब हामी नेपाल मनाउने गरेर प्लान गरेका छौँ। हामीले दीपक बज्राचार्यको होल टिमलाई ल्याएका छौँ यहाँ। अब हामी 25 वर्ष भएर यो साँझ मनाएर घर जाने, भोलिबाट त फेरि श्मशानको लरको छँदैछ। हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। कम्पनीका अध्यक्ष दीपक।
धन्यवाद दिन चाहन्छौँ। 25 वर्षको यो सहयात्रा अर्को 25 वर्ष, अर्को 25 वर्ष हुँदै सयौँ वर्षसम्म कायम रहोस् भन्ने हाम्रो चाहना र कामना सदैव रहिराखेको छ। हामी चारैतिर थाहा छ, चारैतिर निराशाको वातावरण छ।
तर यो हलमा आज हामी लगभग 2000 व्यक्तित्व विभिन्न क्षेत्रका उपस्थित छौँ। हामीले एउटा सन्देश दिन सक्छौँ। 25 वर्ष अगाडि स्थापित भएको एउटा आउँदैछ। यस पछाडि हाम्रो मैले यहाँ एउटा म्याप देखाएँ तपाईँहरूको बिचमा, यो हल भन्ने आग्रहका साथ यो औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।